नमस्ते, कार्यक्रम हेल्थ स्टेशनमा यहाँहरूलाई स्वागत छ। म प्रेमिला। हेल्थ स्टेशन यहाँहरूले हरेक शनिबार ठिक यसै समयमा हेर्दै आउनुभएको छ। हेल्थ स्टेशनको बारेमा कुरा गर्नुपर्दाखेरि हामी हेल्थ स्टेशनमा यहाँको स्वास्थ्यसँग सरोकार राख्ने विषयवस्तुको बारेमा चर्चा गर्छौँ। यसै क्रममा आज हामी विश्वमा बढ्दै गइरहेको वातावरणीय प्रदूषणले हाम्रो स्वास्थ्यमा दिन प्रतिदिन ठूलो असर भइरहेको छ। औद्योगिक विकासको साथै वायु प्रदूषणले विभिन्न नयाँ नयाँ रोग पनि देखा परिरहेका छन्। झन् हाल मौसम परिवर्तनले दिनानुदिन बढ्दो रूपमा विभिन्न सरुवा रोगको संक्रमण पनि सुरु भइरहेको छ। यसले के ठूला के साना सबैमा सानोतिनो रूपमा ज्वरो गाडिरहेको छ। यस्तैमा झन् बालबालिकाहरू कम खतरा मुक्त भने पक्कै छैनन्। बालबालिका भनेको भविष्यको कर्णधारहरू हुन्। विकासशील राष्ट्रहरूले बालबालिकाको हित संरक्षण र स्वास्थ्यमा विभिन्न कार्यहरू गरिरहेका छन्। झन् बालबालिकाको स्वास्थ्य त पहिलो प्राथमिकता राखेको छ। यस्तैमा नेपालमा पनि बालबालिकाको लागि बाल दिवस पारेर सुमेरु अस्पतालले पनि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विशेषतः बालबालिकाहरूलाई मौसम परिवर्तनको समयमा विभिन्न भाइरल इन्फेक्सन हुने हुँदा यस्ता शिविर सञ्चालनमा ल्याइएको थियो। उक्त शिविरमा निशुल्क स्वास्थ्य परीक्षण, निशुल्क औषधि वितरण पनि गरिरहेको थियो। विशेषतः नाक, कान, घाँटी तथा दन्त शिविर राख्नुको उद्देश्य बालबालिकाहरू यस्तो कुरामा ख्याल नराख्दा भविष्यमा ठूलो रोगको सामना गर्नुपर्ने देखिन्छ।
हाम्रो फ्री क्याम्पमा धेरै जस्तो यहाँ लोकल कम्युनिटीका बच्चाहरू प्लस अर्फेनेजका बच्चा र यहाँ हाम्रो यो एरियामा भएको धेरै जस्तो स्कुलका बच्चाहरू आएका छन्। अहिले हाम्रो लाइक हामीलाई थाहा छ मौसम परिवर्तन भइरहेछ होइन। त्यो मौसम परिवर्तनले गर्दाखेरि धेरै जस्तो बच्चामा रुगाखोकी, नाक बग्ने, निमोनिया अथवा स्या स्या जसलाई हामीले आस्थमा अथवा घ्यार घ्यार भनेर लिएर आइरहेछन्। अनि अर्फेनेजको बच्चाहरूमा हेर्ने हो भने धेरै जस्तो छाला रोग देखिरहेछ उनीहरूमा, धेरै जस्तोलाई दाँतको समस्या छ, कान नाक घाँटीको समस्या भनौँ अथवा धेरै जस्तोलाई त्यही सामान्य रूपमा रुगाखोकी देखा परेको छ।
बालबालिकाहरू विशेष गुलियो खानेकुरा तथा विभिन्न जङ्क फुड खाने र यस्तो अखाद्य वस्तुबाट हुने असरहरूमा बालबालिकाहरू अनभिज्ञ रहेका हुन्छन्। त्यसकारण यस्तो रोगहरूबाट बच्न र बचाउन हरेक आमा बाबु पनि सतर्क हुनुपर्दछ। रुघाखोकी, ज्वरो, छाला रोग, निमोनिया तथा बच्चाहरूमा हाल स्वाँ गर्ने, घ्यार घ्यार गर्ने लक्षणहरू देखा परिरहेका छन्। स्वास्थ्य चिकित्सकको भनाइरहेको छ यस विषयमा, आउनुहोस् हेरौँ।
हामीले भन्नुपर्दा सबभन्दा मुख्य कारण नै सिजनल चेन्ज हो, जसमा भाइरल इन्फेक्सन हामीले भन्छौँ होइन। अब छालाकै केसमा हेर्ने हो भने हाम्रो सरसफाइ नराखेको खण्डमा, लाइक हाम्रो नेपालमा नर्मली बच्चाहरू हप्ताको एकपटक नुहाउँछन् होइन, त्यो गर्दाखेरि उनीहरूमा धेरै जस्तो छालाको रोग देखिन्छ। प्लस अर्फेनेज होम र हस्टेलमा हुने बच्चाहरू सँगै बेड सेयर गर्दाखेरि छालाको कति रोगहरू एकबाट अर्कोलाई सर्ने हुँदाखेरि उनीहरूमा त्यो रोग पनि सरेको देखेको छ, जस्तै लुतो भनौँ होइन। अनि अर्को कारण फेरि हाम्रोमा रुगाखोकीको कारण पनि अब सिजन चेन्ज भन्दाखेरि पनि, अनि त्यसपछि उनीहरू एउटै कम्प्याक्ट प्लेसमा बस्दाखेरि हाँचु गरेर अथवा खुल्ला रूपमा खोकी गर्दाखेरि पनि उनीहरूले रुगाखोकी सारिरहेका हुन्छन्। अनि हाम्रो खानपिनमा पनि लाइक हस्टेलमा र अर्फेनेज होममा हाइजिन मेन्टेन गरेन भने त्यसले झाला पखाला समेत गराउन सकिन्छ। सबभन्दा मुख्य कारण त हाइजिन मेन्टेनेन्स नै हुन्छ कुनै पनि कम्युनिटी अथवा स्कुल वा हस्टेलमा भनौँ होइन। खाना पकाउँदाखेरि शुद्ध पानी राख्ने, सफा भाँडाहरू गरेर पकाउनुको अगाडि हात सफा गरेर पकाउनु पर्यो। त्यसै गरी खाने बेलामा स्टुडेन्ट्सहरूलाई पहिलादेखि हाइजिनको कुरा सिकाउनु पर्यो। जहिले पनि खाना खानु अगाडि हात धोएर सफा तरिकाले त्यसपछि खाना खानु पर्यो। अथवा उनीहरूलाई अब हामीले हस्टेल र अरू ठाउँमा पनि भन्नुपर्दाखेरि नियमित रूपमा एटलिस्ट हप्ताको एक दिन, दिनका दिन ननुहाए पनि एटलिस्ट हप्ताको 2-3 दिन नुहाइदिनुपर्छ। उनीहरूको लुगा पनि सफा तरिकाले धोएर घाममा सुकाउनु पर्दाखेरि धेरै जस्तो छालाको रोगहरू पनि बचाउन सकिन्छ।
बालबालिकाहरूको रोगसँग लड्ने क्षमता कम रहेको हुन्छ, त्यसैले तिनीहरू चाँडै संक्रमित हुन सक्छन्। जब उमेर बढ्दै जान्छ रोगसँग लड्ने क्षमताको पनि विकास हुन्छ। त्यसैले यस्तो उमेरमा बालबालिकाको विशेष ख्याल राख्नुपर्छ। यस शिविरमा विभिन्न विद्यालयका विद्यार्थी, स्थानीय बच्चाहरू तथा अनाथ बालबालिकामाथि गरिएको परीक्षणमा पनि विशेषतः नाक, कान, घाँटीमा नै समस्या भएको पाइएको थियो।
बच्चाहरूलाई मेनली तपाईँको प्रश्नको जवाफ दिँदाखेरि बच्चाहरूमा सबभन्दा बढी देखेको समस्या चाहिँ कानको समस्या हो। त्यसमा जालीमा प्वाल पर्ने। कानको दुईटा किसिमको समस्या हुन्छ। एउटा जालीमा प्वाल पर्ने, जसलाई चाहिँ सेफ खालको रोग मानिन्छ भने अर्को जालीको माथिल्लो भागमा प्वाल पर्ने, जसलाई चाहिँ अनसेफ भनिन्छ। किन त्यसमा चाहिँ गनाउने पिप आउँछ, रगत मिसेको पिप आउँछ र पिप एकदम कम हुन्छ। कम पिप आउने हुनाले त्यति ध्यान दिएको पाइँदैन पेरेन्ट्सहरूले पनि। जबकि सेफ टाइपको डिजिजमा चाहिँ अलिक बढी पिप आउने हुनाले त्यसलाई चाहिँ अलिकति याद हुन्छ। र सेफ टाइपको डिजिजमा चाहिँ जालीमा सानो प्वाल पर्छ र त्यसबाट पटक पटक पिप आउने, बिचमा सुक्ने त्यस्तो हुन्छ। र यसबाट चाहिँ सुन्ने समस्या चाहिँ कम हुँदै जान्छ। जति पटक कान पाक्छ त्यति नै सुन्ने क्षमतामा चाहिँ ह्रास आउँदै जाने हुनाले बच्चाहरूले स्कुलमा राम्रो गर्न नसक्ने, नसुन्ने त्यो हुन्छ। र एकाडेमिकली राम्रो नभएपछि पछिसम्म अप्ठ्यारो हुन्छ। यदि त्यो पनि दुईटै कानमा प्वाल परेको छ भने त बच्चाको आवाज टिप्ने क्षमता पनि कम हुन्छ र बोलीमा विकासमा पनि केही ह्रास आउन सक्छ। अनि जुन अनसेफ टाइपको डिजिज भने त्यसमा चाहिँ ज्यानलाई खतरा हुन सक्छ, किनभने त्यसले चाहिँ हरेक कुरालाई चाहिँ इरोड गर्दै जाने हुनाले माथि कानभन्दा माथि चाहिँ मस्तिष्क हुन्छ, मस्तिष्कमा पिप पुग्न सक्छ। त्यस्तै किसिमले मुखलाई सप्लाई गर्ने नसालाई ड्यामेज गरेर मुख बाङ्गो हुन सक्छ। त्यसले चाहिँ ज्यानकै खतरा हुन सक्छ। त्यसकारण त्यसलाई चाहिँ अनसेफ खालको डिजिज भनिन्छ। सेफ खालको चाहिँ जालीमा प्वाल मात्रै पार्ने हो, त्यसले चाहिँ त्यस सुन्ने क्षमतामा ह्रास आउने, अरू कम्प्लिकेसनहरू चाहिँ त्यति विधि हुँदैन।
मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्ये कान पनि एक महत्त्वपूर्ण अङ्गमध्ये पर्दछ। यदि यसको समस्या आउन साथ बेलैमा उपचार गराएन भने कान पाक्ने तथा कान नसुन्ने समेत हुने गरेको चिकित्सकहरूको भनाइ छ।
बच्चाहरू जन्मदेखि नै सुन्न नसक्ने हुन्छ। त्यसलाई चाहिँ बच्चालाई पहिल्यै नै सानै उमेरदेखि जताबाट आवाज आएको छ त्यतापट्टि बच्चाले आँखा घुमाउँछ कि घुमाउँदैन, टाउको घुमाउँछ कि घुमाउँदैन, त्यो चाहिँ पेरेन्ट्सहरूले याद गर्न सक्यो भने चाहिँ समयमै उपचार हुन सक्छ र बोलीको विकास गराउन चाहिँ धेरै मद्दत पुग्छ। नत्र बच्चाहरूले चाहिँ ठुलो मान्छेले बोलेको सुनेर टिप्ने हो, त्यो सुन्ने अवस्थामा हामीले यदि पहिचान गर्न सकेनौँ भने चाहिँ बोली विकास हुँदैन। त्यो एउटा भयो। कानमा चाहिँ मुख्य समस्या चाहिँ त्यही जालीमा प्वाल पर्ने, कान पाक्ने, त्यसलाई चाहिँ CSM भनिन्छ, क्रोनिक सपरेटिभ ओटाइटिस मिडिया, त्यो नै हो। अब हरेक रोग बच्चाहरूको चाहिँ मेन रोगसँग लड्ने क्षमता कम हुन्छ। जसरी बच्चाको उमेर बढ्दै जान्छ त्यो क्रमिक रूपमा चाहिँ रोगसँग लड्ने क्षमता बिस्तारै यसको विकास हुँदै जान्छ र त्यसमा चाहिँ बच्चा 5 वर्षको भएपछि चाहिँ यो रोगसँग लड्ने क्षमता चाहिँ बिस्तारै विकास भएर अलि राम्रो हुन्छ। जसरी बच्चा बढ्दै जान्छ यो टन्सिलको समस्या हुने जुन टन्सिलाइटिस भनिन्छ त्यसको पनि क्रमिक रूपमा ह्रास आउँदै जान्छ। र यसको लागि चाहिँ बच्चाहरूलाई धेरै चिसोहरू नखान दिने, अलिकति सुरुवातमा घाँटी दुख्न बित्तिकै नुन पानीले कुल्ला गराउने, नाक कान घाँटीको डक्टर कहाँ देखाउने, त्यो गर्नुपर्छ। र टन्सिलको समस्या भनेको टन्सिलको साइज हेरेर समस्या हुने होइन, त्यो एकदम रातो भएको छ, त्यसमा पिपहरू जमेको छ अनि बच्चालाई एकदम हनहनी ज्वरो आउँछ, खाना निल्न सक्दैन भने त्यसलाई चाहिँ हामीले टन्सिलाइटिस भनिन्छ। र टन्सिल अलिअलि दुखेको जस्तो हुँदैमा, साइज अलिकति ठुलो हुँदैमा त्यसलाई टन्सिलको समस्या भन्न मिल्दैन, किनभने जसरी बच्चा बढ्दै जान्छ घाँटीको समस्या साइज पनि बढ्दै जान्छ, बढेपछि त्यो टन्सिलको साइज अटोमेटिकली सानो हुन जान्छ। त्यस कारणले टन्सिलको समस्या हो कि होइन त्यसलाई चाहिँ यकिन गर्न चाहिँ ENT को डक्टर कहाँ जानुपर्छ।
के भयो राम? कहाँ? दाँत दुख्ने किन रोक्छ? धेरै खान्छौ हो काँचो चाउचाउहरू? खान पाइँदैन, खानु हुँदैन है। तिम्रो छातीमा म औषधि लेखिदिन्छु, त्यो खाने है दिनको 3 पटक। हेलो, के भयो रुबिना? कहिलेदेखि दुख्या? छोक्या हो? तान्न मिलेन? ओख है, लुलो छोप्यो है, म के गर्दिनँ। दुखाछ? दुखाछ? ओख है। रुबिना हो?
बालबालिकाहरू चक्लेट भनेपछि हुरुकै हुन्छन्, तर ती गुलिया खानेकुराले बालबालिकाको दाँतमा भने स्थायी रूपमा नै असर पर्ने गर्दछ। दाँत किराले खाने, गिजामा संक्रमण भई दाँत हल्लिने तथा दाँत बिग्रिने पनि गरेको पाइन्छ। यस सुमेरु अस्पतालको निशुल्क शिविरमा निशुल्क दन्त शिविर पनि राखिएको थियो। उक्त शिविरमा प्राय बालबालिकाहरूको दाँतको समस्या पनि भेटिएको थियो। विशेष त किराले खाएको, मुख गनाउने, गिजा सुनिने र गिजामा संक्रमण भेटिएको थियो।
बच्चाहरूमा बढी किरा लाग्ने समस्या नै बढी देखिएको छ। मुख्य समस्या बच्चाहरूमा अब यो गुलियो पदार्थको प्रयोगको कारणले गर्दा किरा लाग्ने समस्या बढी हुन्छ। जस्तै अब चुइङगम, चक्लेट हैन, आइसक्रिमहरूको प्रयोगको कारणले किरा लाग्ने समस्याहरू बढी हुन्छ। अब अरू समस्या भनेको अब हाम्रो लापरवाहीको कारणले पनि हुन्छ। अब समयमा ब्रस नगर्ने, खाना खाइसके कुल्ला नगर्ने हैन, पेरेन्ट्सहरूको लापरवाहीको कारणले गर्दा यो समस्याहरू बढी देखिएको छ। बच्चाहरूको जुन दाँत फेरिने समय हुन्छ नि, तपाईँको अब 9देखि फेरिन त दाँत फेरिने समय भनेको त्यही 6-7देखि तपाईँको 12-13 वर्षको फेरिने समय हुन्छ। यो फेरिने समयमा देखिन्छ ट्रान्जिएन्ट भनौँ न, ट्रान्जिएन्ट मात्रै यो प्रब्लम हो, छोटो समयलाई भनौँ न देखिने समस्या हुनसक्छ। फेरिने टाइममा भनौँ न नराम्रो देखिन्छ, पछि अलिकति 13-14 वर्ष क्रस गरेपछि आफै करेक्सन हुने समस्या आफै पनि मिलेर जाने, किनभने त्यो टाइममा तपाईँको बच्चाको ग्रोथ हुन्छ नि, टाउको हड्डी पनि बढ्छ। बच्चाको दाँत फेरिने बेलामा कस्तो हुन्छ भने अब 6 वर्षको बच्चाको दाँत चेन्ज हुँदाखेरि ठुलो मान्छेको दाँत आइसकेको हुन्छ, तर मान्छे बच्चा नै हो हैन। तर 13-14 वर्ष भएपछि उसको हड्डी पनि बढ्दै जान्छ। त्यो बेला चाहिँ ठाउँ स्पेस पुगेर, ठाउँ पुगेर दाँतहरू आफै मिलिएर जाने समस्या पनि हुन्छ। त्यो समस्याहरू आफै पनि करेक्सन हुन्छ। नभएको खण्डमा त्यो बाङ्गो टिङ्गो दाँतहरू छिदा परेको ठाउँहरूमा तारहरू राखेर मिलाउन मिल्छ। त्यो चाहिँ सबभन्दा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै ठुलो कुरा हो, होइन। हामीले आफ्नो मुखको सफाइ, ओरल हाइजिन मेन्टेन गरेर मुखको स्वास्थ्य मेन्टेन गऱ्यो भने हामीले मुखमा लाग्ने लगभग 80-90% होइन रोगहरू चाहिँ रोकथाम गर्न सक्छौँ। जस्तै अब ब्रस गर्ने, बिहान बेलुकै ब्रस गर्न सिकाउनु पर्यो प्यारेन्ट्सहरूले। बच्चा ब्रस भनेको तपाईँको दाँत उम्रेपछि मात्र होइन, नउम्रेदेखि नै बच्चाको मुखमा सफा राख्न सकिन्छ। दाँतै नउम्रेको बच्चाको पनि प्यारेन्ट्सहरूले गिजालाई सफा राख्न, केही खानेकुरा खाने दिइसकेपछि त्यो सफा राख्न सकिन्छ। दाँतै नउम्रेको अवस्थामा पनि दाँत उम्रिसकेपछि ब्रस गराउन सकिन्छ। बिहान बेलुका ब्रस गराउनु पर्यो। गुलियो कुराहरूको प्रयोग एकदमै कम गर्नु पर्यो। यदि गरेको खण्डमा मुख तुरुन्त कुल्ला गर्न लाउनु पर्यो है। अरू खानपिनमा पनि ध्यान दिनु पर्यो। गुलियो कुरा भन्दा होइन सागपात बढी खान दिने, नटाँसिने कुरा जस्तै अब आजकलको क्याडबरी चक्लेट भनौँ होइन, अरू अरू खानेको रिफाइन्ड खानेकुरा आजकलको समयमा त्यो मुखमा टाँसिने हुन्छ। मुखमा टाँसिने कुराहरू कम प्रयोग गर्नु पर्यो।
हालसम्म सुमेरु अस्पतालले स्थापना कालदेखि विभिन्न निशुल्क स्वास्थ्य शिविर र स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरिरहेको छ। सेवामूलक भावनाबाट स्थापित यस सुमेरु अस्पतालले हालसम्म 3 लाख भन्दा बढी बिरामीहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरिसकेको छ। महिला तथा प्रसुति, नशा सम्बन्धी हाड जोड्नी, मृगौला परीक्षण, नाक कान घाँटी, दन्त शिविर, मुटु रोगहरूको निशुल्क स्वास्थ्य परीक्षण गर्न परीक्षण पनि गरिसकेको छ।
राष्ट्रिय बाल दिवसको अवसरमा यस सुमेरु अस्पताल धापाखेलबाट विभिन्न स्कुलमा अध्ययनरत बालबालिकाहरूलाई लक्षित गरेर हामीले बाल मैत्रीपूर्ण वातावरणमा बालबालिकाहरूलाई स्वास्थ्य उपचार गर्ने, निःशुल्क स्वास्थ्य उपचार गर्ने कार्यक्रम हामीले तय गरे अनुरूप विभिन्न स्कुलबाट बालबालिकाहरू शिक्षकहरूले अभिभावकहरूले ल्याउनु भएको छ र राम्रो सहभागिता छ। र यहाँ हामीले चाहिँ अति नै बाल मैत्रीपूर्ण वातावरणमा विभिन्न क्रियाकलापहरूको मार्फतबाट चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ चेकअपको कार्यक्रम गर्दैछौँ। यस अन्तर्गत नाक कान घाँटी विशेषज्ञद्वारा नाक कान घाँटी सम्बन्धी विस्तृत स्वास्थ्य परीक्षण गरिँदैछ। त्यसैगरी दन्त विशेषज्ञद्वारा पनि अब दन्त उपचार सम्बन्धी विस्तृत परीक्षण हुँदैछ र यस अतिरिक्त बालरोग विशेषज्ञ, वरिष्ठ बालरोग विशेषज्ञद्वारा बालबालिकाहरूको विभिन्न किसिमका फिजिसियन जाँच सेवा र जनचेतनामूलक प्रशिक्षण पनि हामीले यो तय गरे अनुरूप भइराखेको छ। र यसरी समग्रमा आजको बाल दिवसको अवसरमा Saint Xavier's school, Gems school, IJ Pioneer school, United school लगायत श्रीकृष्ण स्कुल लगायतका स्कुलहरूबाट अधिकांश होस्टेलमा बस्ने बालबालिकाहरू लगायत यहाँ वाकिङ डिस्टेन्समा भएका बालबालिकाहरूको सहभागिता भएको छ र आजको यो कार्यक्रम अति नै फलदायी भएको हामीले महसुस गरेका छौँ। हाम्रो यो सुमेरु अस्पतालले समुदायमा आधारित विभिन्न स्वास्थ्य कार्यक्रमहरू गर्ने लक्ष्य तय गरे अनुरूप हामीले विभिन्न स्थानहरूमा गई निःशुल्क स्वास्थ्य शिविर गर्दै आएको छौँ र निःशुल्क स्वास्थ्य शिविर अन्तर्गत झन्डै झन्डै अहिलेसम्म हामीले 3 लाखभन्दा बढी मानिसहरूलाई चाहिँ हामीले सेवा पुर्याइसकेको छौँ र निःशुल्क औषधि पनि वितरण गरिसकेको छौँ। र यो अस्पतालमा आधारित हामीले हस्पिटल बेस्ड फ्री क्याम्प हामीले पनि गर्दै आएको छौँ र यस पूर्व पनि हामीले निकै नै फ्री क्याम्पहरू गऱ्यौँ, जस अन्तर्गत हालै मात्र ENT सँग सम्बन्धित फ्री क्याम्पहरू गरेको छौँ, जसमा विभिन्न उमेर समूहका बिरामीहरूको सहभागिता थियो। र योभन्दा अगाडि हाड जोड्नी सम्बन्धी, महिला तथा प्रसुति रोग सम्बन्धी, आँखा रोग सम्बन्धी, नसा रोग सम्बन्धी विभिन्न रोग सम्बन्धी हामीले निःशुल्क स्वास्थ्य शिविर गरिसक्यौँ र आउने दिनहरूमा पनि हामीले वृद्धहरूदेखि लिएर विभिन्न उमेर समूहका बिरामीहरूलाई लक्षित गरेर हामीले यो निःशुल्क स्वास्थ्य कार्यक्रम गर्ने योजना बनाएको छौँ र यो निरन्तर भइ नै रहनेछ।
धर्म हो भन्ने मूल मन्त्रका साथ स्थापित यस सुमेरु अस्पतालले भविष्यमा पनि यस्तो शिविर सञ्चालन गर्ने कुरा जानकारी दिइरहेको छ। रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु नै उचित हो भन्ने सन्देश कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। भने हाम्रो कार्यक्रमको उद्देश्य पनि यहाँहरूलाई स्वास्थ्य अनि स्वास्थ्यसँग सरोकार राख्ने विषयमा जानकारी गराउने हो। आज कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूसँग सल्लाह सुझाव अथवा केही प्रतिक्रिया छन् भने हामीलाई तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आगामी हप्ता नयाँ प्रस्तुतिसहित उपस्थित हुने नै छौँ। तबसम्म आफ्नो स्वास्थ्यको सधैँ ख्याल राख्न नबिर्सिनुहोला। नमस्ते।